उहाँ किन लुक्नुभयो? हामीसँग सहकार्य गरौँ, तपाईँ आउनुहोस्, अब एकजुट भएर जाउँ त।
यसको मतलब मिराज ढुङ्गानाले जसरी जिल्ला प्रशासन कार्यालयमा गएर हामी शान्तिपूर्ण आन्दोलन गर्ने भनेर अपोइन्टमेन्ट लिएर आउनुभयो, तर पछि चाहिँ आन्दोलनबाट भाग्नुभयो।
हजुर, गायब हुनुभयो, तर उहाँले त्यसरी जानुहुन्थेन। अहिले अन्तर्वार्ता दिइराख्नु भएको छ, अनि किन सदनतिर के अरे उहाँ चाहिँ भनौँ सिंहदरबार किन जान खोजिराख्नु भएको छैन? उहाँ जानु पर्यो नि त। खालि मिडिया मात्रै बोलेर हुन्छ? मिडियामा बोल्ने होइन नि सर, मिडियामा बोलेर कुरा राखेर मात्रै भएन, सहकार्य गर्नु पर्यो। जुन अहिले जेनजी जुन टोली बनेका छन् उनीहरूसँग सहकार्य गरौँ, लागौँ। म अर्को त्यो भाइलाई पनि भन्न चाहन्छु कि तपाईँहरू खालि भाषण मात्रै मिडियामा पत्रकार सम्मेलन गरेर त्यो बोलेर हुँदैन, बुझौँ हामी।
को भाइ? प्रवेश दाहाल भाइ।
हो हजुर, प्रवेश भाइलाई पनि म आह्वान गर्न चाहन्छु, उहाँलाई अहिले धेरै मान्छेले रुचाएका छन्, तर उहाँ पनि जेनजी हो। तर अब हामी सहकार्य गरौँ, एकजुट हौँ। जब जेनजी एकजुट हुन सक्दैन, अब यहाँ के भयो भने फरक जस्तै पुरानै दल जस्तो देखियौँ कि हामीहरू, त्यो देखिनु हुँदैन।
लोछाचुणी भयो, झगडा मात्रै भयो, एकता भएन।
हो, त्यो भएन। अनि म एकता हुनुपर्छ, एकता नभएसम्म हामी केही गर्न सक्दैनौँ।